हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई स्वागत छ। आज चाहिँ म यहाँ कति 4:30 बजे उठेर यहाँ भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ किन यति छिटो उठेको भने मेरो यात्रा चाहिँ पहाडसम्मको छ। अब लेख्नु परि नै हाल्छ होइन। अनि ब्रस गर्न लाग्छु। त्यहाँनिर दिदी पनि रेडी हुन्छ, उसलाई चाहिँ मैले साथी लानु लागेको। अनि हामी चाहिँ म यहाँ फटाफट रेडी भएर जाने, कति बेला पुगिन्छ। यहाँ गाडी चाहिँ छोड्छ भन्ने पुग्छ। यसलाई चाहिँ गाह्रो छ बिचरा, उठी उसको जाँडबाट उठ्छ अरे, तर नि मलाई साथी दिँदैछ। यहाँ चाहिँ मर्चा सुकाउनु भएको छ मम्मीले।
मसला लाने भन्दै थियो।
उसको जाँडहरू नि रहेछ टन्नै पकाइराखेको फेरि। सामानहरू हो। साथीहरू हेर्नु न, जाने भनेको पानी परेको यत्रो ठुलो। बाबा, कसरी जाने होला त? हेलो साथीहरू, ल हामी चाहिँ रेडी भएर यहाँ हिँड्दैछौँ। उज्यालो पो भइहाल्यो, पानी परेर क्या, पानी परेर। बाबा, मेरो दिदी चाहिँ यहाँ छ। देखाऊँ भनेको त गयो अगाडि दिदी। अब भरे भेटौँ, अब सुत्ने हो गाडीमा।
यो चाहिँ मेरो माइती गाउँको सबसे ठुलो बजार छथर शुक्रबारे आइपुगेको छु। यहाँ चाहिँ घर पछाडिपट्टि यता चाहिँ छथर हस्पिटल जाने बाटो हो क्यारे। अब म अहिले देखाउँछु तपाईँहरूलाई अरू ठाउँ। यहाँ चाहिँ हालतै खराब भइसक्यो। अब यहाँ भात खाइवरी जानु पऱ्यो भनेर कि तल कता बिजोग भइन्छ नि त, खाना बनाइदिने अब उ गरिदिने मान्छे हुनुहुन्न, अनि त्यही भएर यहाँनिर खाना खाएर जानु लागेको। दिदी चाहिँ यहाँ छ, वासरुम गएको छ, अनि पर्खिँदैछु म। अब भात खान्छौँ हामी, अनि जान्छौँ। टक्क काम चाहिँ भइदियो भने भयो हुन्छ भन्ने हो, अब हेरौँ। यहाँ चाहिँ पुरै चेन्ज भइसकेको छ साथीहरू, हेर्नु न हाम्रो शुक्रबारे बजार। अनि यहाँको एकदमै फेमस ठाउँ के अरे चौतारी क्याफे, कहाँ पो देखिरहेको थिएँ म, यहाँ तल छ। अनि हाम्रो बस पार्कहरू चाहिँ तल हो। ती सहरमा आइपुगेपछि चाहिँ डर उता आइज न।
यो अनुहार त तर गाडीले मातेर।
अनि हामी चाहिँ अब ऊ यहाँसम्म हिँड्नु पऱ्यो एकछिन।
अब हेलिकप्टर किन्नुपर्ने छ हौ गाइज, गाडीले झनै मात्छ।
अनि हौ गाह्रो छ यहाँनिर चाहिँ। अहिले पहिला त सबै सानसानोहरू थियो नि त, अहिले चाहिँ सबै ऊ भइसकेछ राम्रो क्या। अब यो हुन त अरू भिडियोहरू पनि देखिरहनु भयो होला, त्यही पनि म अब आज आएको। यहाँनिर छ चौतारी क्याफे, सबैभन्दा फेमस क्याफे।
यो चाहिँ साह्रै देखेको।
यो चाहिँ हामीले अब यहाँ नभए पनि मान्छेले हालिराखेको हुन्छ नि त चौतारी क्याफे भनेर। अनि कुन यो चाहिँ नयाँ घर बनाएर रहेछ अरे।
यो घरको कलर दामी।
यहाँ हेर्नु न, ऊ त्यो चाहिँ यो चाहिँ कसले कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूबाट यहाँ चाहिँ उख्रे म्याङ्लोङ सरस्वती किमीको समुद्घाटन सुसम्पन्न भयो।
माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूबाट
त्यो ऊ रहेछ। आइज
हिँडेको त्यस्तो गरेर बनाउनु न।
साथीहरू, यो चाहिँ हाम्रो नयाँ वडा कार्यालय छथरको 6 वडा नम्बर।
सास गर्नु त पाइँदैन
खै सोद्धा हुन्छ होला, छ होला, म गर्छु।
हुँदैन। अँ सक्दिनँ।
अनि यहाँ तल चाहिँ स्कुल छ फेरि। यो चाहिँ पहिला म 6 र 7 क्लास पढेको स्कुल।
तेह्रथुम त देख्थ्यो त।
आज हुस्सु लागेर उता चाहिँ पारी तेह्रथुम, यो सुङनामहरू भइहाल्यो, चिनेर चिनि नै हाल्नुहुन्छ होइन। म चाहिँ आज यस्तो आमा पानी पर्नै लाग्यो, पानी पर्न लाग्यो। अब यो हिँडेर आउने बाटो बनाउँदै हुन्छ नयाँ, पहिला तलबाट।
साथीहरू ल मैले चाहिँ यहाँ मेरो ओडाको काम चाहिँ सकेँ होइन। बल्ल बल्ल एकजना मात्रै त्यो कम्प्युटर चाहिँ एउटा मात्रै चालु भएको भएर क्या धेरै टाइम लाग्यो होइन। हेर्नु न हालत चाहिँ। अनि हामी चाहिँ अब फर्क्यौँ भनेको यहाँ फेरि मैले जेठानी दिदी पनि आउनु भएको छ नि त, अनि उहाँसँग एकछिन भेटेर अनि फर्किनु पऱ्यो भनेको। यस्तै छ साथीहरू, कति 2 बजिसक्यो, म कसरी पुग्छु त घर भन्दैछु क्या, सोचिरहेको छु घर जानु। रात पर्छ आज त, बिजोक हुन्छ बिजोक। कस्तो हावा। यो चाहिँ नयाँ भवन अरे, यहाँ भर्खरै अस्ति कति असार 5 गते मात्रै उद्घाटन भएको भवन हो यो। एकदम राम्रो, अब बिस्तारै बन्दै रहेछ। यता आउँदै यहाँ पछि त एकदम राम्रो गार्डनहरू बन्छ होला सायद होइन। अब अहिले चाहिँ छैन। पहिला पहिला चाहिँ माथि गयो भने चाहिँ हस्पिटल छ क्या, स्वास्थ्य चौकी छ भनौँ न। बाटो छ है तर यता मेरो त गाला त धेरै भएछ।
चस्मा निकाल्यो।
अँ निकाल्यो। हेर्नु न साथीहरू, म चाहिँ आज अन्जानमा यहाँ चोतलुङ पार्क पनि आइपुगेको छु।
तपाईँको जस्तो
हेर्नु त
कति बिस्तारै बोलेको। अन्त म त तपाईँको जस्तै मिठो छ होला भनेर सोचेको थिएँ, भरे त मिठै रहेन रहेछ।
भरे भोइस ओभर गर्छु। गाह्रो छ गाइज, गाह्रो छ।
ए अहिले थाहा पाएँ, त्यो माथि आकाश धेरै निकाले नि।
मान्छे मलाई आकाश चाहिएन, फोटो एउटा राम्रो खिच्नु पर्यो भनेको यसले फोटो खिच्नै जान्दैन नि, यस्तोहरूसँग हिँडेर।
अँ ए अँ अँ आकाश धेरै निकाल्दो रहेछ क्या।
अहिले म देखाउँछु तपाईँहरूलाई यस्तो मेरो यसले कस्तो फोटो खिचिदिएको छ अनि मैले उसको कस्तो खिचिदिएको छु भनेर होइन।
अहिले मैले यस्तो विचार गरेको कि आकाश अलिक धेरै निकाल्दो रहेछ।
उसले फोटो खिच्दा चाहिँ यसरी खिच्छ, ए यो यस्तो टाइप्सको। यो चाहिँ फ्रन्टबाट भ्लग बनाउँदैछु नि त म। अब म तपाईँहरूलाई देखाउँछु टक्क लगाएर।
जहिले गाली खानुपर्छ हौ, फोटो खिच्नु नआएर।
गाह्रो छ। यहाँनिर चाहिँ सायद गुराँसहरू रोप्नु भएको रहेछ सबै, हेर्नु त टक्क लगाएर यो
राम्रै रहेछ है।
जस बनाउँदै हुनुहुँदो रहेछ।
खै म खिचिदिन्छु।
यहाँनिर चाहिँ घोडा, अस्ति यही घोडा होइन कुटेर भाइरल भएको, एउटा मान्छे थुन्यो त अनि। यहाँ चाहिँ घोडा उहाँलाई नै हो त अनि पुलिसले झन्डै लगेको त।
ल
हेलो साथीहरू, ल यहाँ चाहिँ जातो रहेछ होइन। म चाहिँ कति वर्षपछि जातो घुमाउँदैछु। आमा खत्रै छु कि क्या हो म त।
मजाले घुइँ घुइँ घुमाइस् त अनि। बिस्तारै खेदाउँछ नै।
जोस जाँगर चलिगयो त एकछिनै ल हुन्छ ल।
चस्मा लाम किन लाम्नै सकेँ,
यसो त पावरै छैन क्या। लु घुमा त। बेइजती छि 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 छि।
लाजै भयो।
यसले जातै घुमाउनु सकेन। छि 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 छि।
के
साथीहरू ल यो चाहिँ यसलाई चाहिँ मैले भिडियो बनाउनु लाग्यो, गुल्टिहाल्यो कि यस्तो रहेछ क्या।
अरू भन नि, यत्रो मान्छे गुल्टिँदैन।
यत्रो मान्छे लड्दा त। यहाँ चाहिँ खरहरू छाइराख्नु भएको रहेछ। यो चाहिँ अब पुरानो सिस्टमको घरहरू राम्रो। यहाँ चाहिँ राम्रो छ कि, तर अलिक बेसी टाइम लिएर आउनुपर्छ। साथीहरू अब चाहिँ हामी चोतलुङ पार्कबाट बिदा हुन चाहन्छौँ। गाइज अब जाने घर।
हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म यहाँ फेरि भ्लग स्टार्ट गरेँ। आज चाहिँ म धरानबाट भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ हिजो नै यहाँ आइपुगेको होइन। हिजोको चाहिँ भ्लगहरू पनि एन्डिङ गरेको थिइनँ, त्यो के पो भन्छ गाह्रो भएर गलेर क्या। त्यो अस्तिको दिनदेखि म मजाले सुतेको पनि छैन नि त। अस्तिको दिन 4:30मा उठेर हिँडेको नि, हिजो पनि त्यसरी नै 4 बजे 4:30मा उठेको थियो। एकदमै गाह्रो भइरहेको थियो नि त। अनि हामी चाहिँ हिजो त म यता आइपुगेर सुतिहालेको तुरुक्कै। अनि यहाँ के पाला हेर्नुभयो, डुलेर आउनुभयो क्या बुवा त? डुलेर आउनुभयो क्या? अनि जाँड त के हो यो?
जाँड हो।
किन पातलो छिप्पेको?
यो निङ्घार हो।
निङ्घार? अनि निङ्घारै यति धेर खानुभएको? माछा बिहानै। आइया भाउजू चाहिँ अघि उठ्नु भएको छ। कटिङ कटिङ हान्दै हुन्छ। मासु मासु रे। मकै त कति पाक्दो रहेछ हौ यहाँ त।
नकर नकर, अहिले त्यहाँ उछिटिन्छ।
किन स्कुल जाने बेला भयो?
छैन।
कति बज्यो? अस्ति त बिहान जान्थ्यो होइन र भाउजू?
हजुर।
ऊ बिहान जान्थ्यो होइन?
स्कुल?
अँ।
ट्युसन गएको बेला चाहिँ।
अहिले चाहिँ छैन। ए, कपाल त छोटै काटेको रहेछ नि त दुइटैले, किन?
कहिले। यिनीहरूले आफै गएर काटेको।
ए, हाम्रो भात खाने टाइम। लोकल चामल हो यो भाउजू?
होइन।
ए ओइ साइली, आइज आइज लु। खुर्सानी पनि खानुपर्छ है डल्ले। गेम खेल्नु जानु ल होला होइन?
यो भरे उयो खाऊ।
गाइज चाहिँ यत्तिकै बस्दा पनि यस्तै नै हो क्या, गाह्रो छ। हामी चाहिँ भर्खरै तर चारो टिपेर आएको, अब चारो कटिङ गर्छु म आज भिडियोको लागि के काम पनि फेरि भिडियोको लागि काम गर्ने नन्दहरू यहाँ छन् भन्नु रे। अब एकछिनमा काट्छु, तर अहिले घाम छ कि काट्नु पर्यो।
बस्ने एकछिन।
आयो, हिजोदेखि एउटा स्मेल आउँथ्यो, के हो भनेर लाँदिनँ म त, गनाउँछ यो।
त्यसरी घाँस के खाने लाने
उसको भुत्ला झर्दैन यो नि।
जर्छ नि।
बस्ने पिर्कारे। कति रुपियाँ गोटा हो यो?
500 रुपियाँ।
500? योभन्दा त त्यो जालीको राम्रो होला नि, यो त कहिले बन्छ अनि गनाउँदो रहेछ। ओ ले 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 गाइस, म त बिहोस भयो, बिहोस होइन। अब चाहिँ जति नै बिहोस भए पनि हामी चटपटे बनाएर खान चाहन्छौँ होइन आजको दिनमा। अनि यहाँ हेर्नु न, गर्मी भएर मैला मार्दा पनि आउँछ हौ गाँठे। यति साह्रो फोहोरी त थिइनँ, तर नि के गर्नु होइन, मन लागिहाल्छ फेरि यस्तो गर्नु। कति घिनलाग्दो आइमाई रहेछ यो भन्नुहुन्छ होला। यो पानी चाहिँ आउँदो रहेछ कि, तर एकदमै फोहोरी क्या। पानी चाहिँ दिएकै रहेछ 24 घन्टा जस्तै होइन, तर धुलै धुलो आउँदो रहेछ क्या। मुनि लेदो बस्ने। ठिकै छ, आइरहेछ। अब हामी चाहिँ चटपटे बनाउने।
पनि ल्याएको छ।
कसैले त
गाडीले मातेर सन्चो नभएर
गाडीले मात्छ र त
साँच्ची आज त मेरो पैसा सिद्धियो नि। 100-150मा आइपुग्ने मान्छे सुतेर कहाँ लगेछ लगेछ हौ, माथिले
के भएर
ला हो र।
काटेछ।
धरान झारेन नि,
फ्याङ फ्याङ हो आङ्गु काङ्गी आङ्गु काङ्गी।
धरान छैन, धरान लगेन।
होइन, धरान के को धरान छाड्छन्
सुत्नु भयो।
अनि कहाँ पुर्यायो?
फक्याङ होइन बहिनी, कहाँ निस्किनु हुने, सुतेको सुतेकै गर्नुहुन्छ हौ। कम त साह्रो त रिस उठेन म त।
कहाँ पुऱ्यायो त अनि?
कहाँ पुऱ्यायो? पहाड जाने बाटोमा पुऱ्यायो कि क्या?
माथि त मेतुङ्गे पहाड ल नि हुँ।
जिरो पोइन्ट माथि पुर्यायो होला त्यसो भए।
अनि त लु माछा बढी नानीको त ल हुङसिङ माछा बढी अङ्गु काङ हाम्रो 100 मुजो।
ए
कस्तो दशा लाग्यो नामा बुद्ध
150।
150 भनेपछि 250 एक्स्ट्रा।
चौपलन।
अँ,
150।
अनि कम त साह्रो त रिस उठेन र
पानी पर्न लाग्यो, अब चाहिँ गर्मी भयो भयो।
अगाती।
ए साथीहरू, अनिता तुम्साङले चटपटे बनाइसक्यो यहाँ खाने।
प्याज आलुहरू राख्ने।
कस्तो छ लु भन्नु होला।
मिठो छ, अर्ग्यानिक।
अर्ग्यानिक? ल ठिक छ। बुवालाई चाहिँ कस्तो लाग्यो? बुवा चाहिँ त जाँडसँग खाँदै हुनुहुन्छ। मिठो छ?
किनेको खानुभन्दा त यही मिठो छ।
अब जुठो भएपछि आउनु लाग्नु भयो।
किनेर
यहाँनिर पकाउनुलाई सक्दैन त।
खानु दियो भयो त।
त्यसलाई त्यो गनाउँछ।
खाने खाने।
अनि तैँले कतिखेर जान्छस् रात त?
जान।
तैँले भोलि बिहानै हेलिकप्टरमा पठाउने अरे हौ। जानै दिँदैन नि सक्को गर्दा।
अनि तर जाने हेलिकप्टर आफै त मिल्दा हेलिकप्टरमा जाने।
दुःख पाउने भए भोलि हिँड्नै अल्छी लाग्छ नि तर गर्मीमा।
मलाई आज पर राजाबास कसरी जाउँ बिहानभरि भात खान नि टोलाएर सोचिरहेको थियो। भरे त चामलै छैन अरे लु, त्यसो भए चाहिँ आउँदिनँ।
मैले ल्याएको छु है यो कति
ल
होइन, मतलब म त निकै नै पठाउने होला भनेर नि।
अनि हामीले उ गरेकै थिएन।
भाउजू पिरो भयो तपाईँलाई?
धान टन्नै छ भने त कुटेर पठाइदिनु नि, गाडीमा लगाइदिनु।
अनि यसरी आउँछ भनेर के थाहा हो?
होइन, गाडीमा लगाइदिँदा नि हुन्छ।
अब
होइन, गाडीमा त किन लगाइदिनु?
यो काइलीले खोले खस भनेर त्यहाँ फाल्टो फाल्टो दुई खालको चामल ल्याएको छु। एक खालको चाहिँ भात पकाइ खानु, एक खालको त्यो
खोले त के खानु, अस्ति मलाई रमा दिदीले खोले खाऊ भनेर चामल दिएको त घुन पो लाग्यो।
ए
कति छिटो घुन लाग्दो रहेछ हौ फेरि यो गाउँको चामल।
पुरानो होला नि, पुरानो त मिठो हुँदैन होला।
पुरानो हो।
बासमतीको जस्तो बास्ना आएको थियो, तर घुन लागेछ। मेरो पालो पकाउने खाइहाल्यो।
पुरानो त।
हेलो साथीहरू, हामी चाहिँ हेर्नु न हाम्रो यहाँ घरमा चाहिँ यस्तो ब्रान्डेड ब्रान्डेड सुजहरू लुइस भुटन अनि इर्की ब्रान्ड नाइकीहरूको राखेको छ कि, तर अहिले यहाँ धरानमा चाहिँ यस्तो धेरै गर्मी छ क्या।
गाई जुत्ता नभएर चाहिँ होइन है।
अनि यो नभएर लगाएको होइन नि यस्तो,
त्यही भएर हामीले यो लगाएको, नभएर लगाएको चाहिँ होइन है, गरिब चाहिँ होइन है हामी कुनै हालतमा पनि।
तर यो चाहिँ फेरि कुनै ब्रान्डभन्दा कम छैनन् नि फेरि गाइज। ल हामीले चाहिँ कोसेलीहरू किन्यौँ होइन, कति धेरै अरे क्या लास्टमा यस्तो मात्रै किनेर।
कसैले किनेको हेर्नु न यहाँनिर। यता देखाउ न, यता यता।
यहाँ चाहिँ एउटा अन्डा छ अनि यो हाम्रो खेलाडीलाई
यो चाहिँ फेरि हेर न, खेलाडी हुनुहुन्छ कि हामीसँग एकजना, उहाँलाई
त नि एउटा बियर लैजा नि त खा।
खानु र नखा मलाई, नखा मलाई, कतिवटा अरे,
कुन त एउटा
नखा मलाई,
पक्का लु छोड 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 नखा
नखा मलाई,
नखाने रे हेर्नु न यो।
नखा मलाई, नखाम ल, ल यो पनि गरिदिनु ल।
ल ल आयो यता त छन् लैजा, ठुलो लैजा न अनि यसमा फाइदा हुन्छ र।
तर होइन, एउटा मात्रै, एउटा मात्रै खाने। पर्यो।
यिनीहरूको त भाग लाउँदैन नि त, सानो हो कि त्यो क्लब स्लबमा राख्छ नि त,
ए हो,
ए ल हाम्रो भदाले चाहिँ आज जितेर खै तिम्रो मेडल हेरौँ।
गेमहरू हुन्छ, खाजा खर्च यताउति गर्छ
कस्तो छ खेल? राम्रो खेल्छ
राम्रो खेल्छ र त मैले पानमाराबाट यसलाई मात्रै लग्यो अनि यसलाई तिनजनालाई मात्रै, न त अरू पनि छ नि
प्रथम भएर हाम्रो ल लगाएर यहाँ लु बधाई छ तिमीलाई।
खेल्छ।
गोल्डन बुट जितेर देखाइदिनु
हुन्छ।
आमा, यो झन् खतरा खै ल्याउ त।
गोल्डन।
आमामामा लु बाबुको नाम चाहिँ के हो?
आमामामा, वा कति राम्रो हौ।
निङ्सो लिम्बू। ए कहाँ हो बाबुको घर चाहिँ?
यिनीहरू दुईजना खेल्छ।
यहाँ तल।
मेसीको फ्यान हो, लिम्बू हो।
बाफ्रे लिम्बू अरे।
ए ल राम्रो, यसरी नै खेल्नु ल।
ल प्रिन्स, ल म भन्छु भोलि ट्रेनिङ कति बेला भनेर के भन्नु।
ल यसको भिडियो बनाऊँ भने खै नभन् न, भरे फेरि मार्छ नि, पुड्की चाहिँ नभन् न।
त्यो एउटा पुड्कीले खान्छ नि यस्तरी, यस्तरी खान्छु ल, यसरी खान्छ नि।
त्यस्तो त राम्रो भइहाल्यो नि, कस्तो हो कस्तो हुँदैन हाम्रो त।
खै उता पुर्याउनु भयो स्प्राइट
होइन यसरी होइन, यसरी खाने, यसरी यसरी गरेर
होइन नखाम भाउजू,
नखाने।
खाने।
अँ छोडिदिनु, पानी खानुपर्छ।
अघि जानेको थिएँ मैले।
हामी चाहिँ यहाँ भात खान लागेको कि साथीहरू, अनि आज चाहिँ यसलाई जबरजस्ती स्कुल टाढा लगेर आएको।
यिनीहरूले त
तपाईँहरू कहीँ अब यहाँ पानबारी नजिकैको हुनुहुन्छ भने चाहिँ स्कुल डाँडाको त्यो एउटा के पसल हो त्यो,
दारी अलिअलि दारी पलाएको तुम्बा हुन्छ।
यस्तो छ ठ्याक्क सुपर मार्केटको अपोजिटको पसल।
सुपर मार्केटको अपोजिटको त्यहाँ चाहिँ नकिन्नु है, नराम्रो मान्छे रहेछ हौ त्यो त।
अनि त्यही यसलाई रिस कन्ट्रोल गर्नुको लागि चाहिँ यहाँ फकाएर
बेइज्जत गर्छ अगाडि किनिसकेँ।
यो मान्दै मानेन नगर भनेर, अनि लु म तँलाई बियर एउटा किनिदिन्छु हिँड भनेर यो बियर किनेर
नत्र त लापा खान्छु।
नभए त अहिले लापा पर्नु खोज्यो, लु हिँड म बियर किनिदिन्छु बरु चुप लागेर हिँड भनेर फकाएर लिएर आएको मैले। ल
पापा आसे तक्छ।
भाउजू यो भात ठुलो हुन्छ,
कान्छन्।
अलिक खानु।
यस्तो दामी डल्ले छ नि गाइज। फेरि यो त के कुरा गर्नुहुन्छ तपाईँहरू भाउजू भात
हजुर बेसी खानु ऊ आइसक्रिम लगिदिनु ल, ठिक है,
म अहिले खाँदिनँ बहिनी, बेलुकी
निन्द्रा लाग्दैन होला नि।
नखाने,
ओ
एकछिन त खाइदिनु नि त,
खाएन हिजो त।
अनि खानु न नि।
आज नि खानु न, अनि खानु।
ओ भात हौ, म यत्रो नखा।
त्यो दिदीले नि खान्छ होला एकछिन होइन?
खै तपाईँको खाना, तपाईँ पनि खानु न।
आधी आधी खानु।
त्यसो नै आधी आधी म एउटा सिङ्गो त खाँदिनँ।
यसो गर्नु भाउजू, आधी खानु अनि आधी त्यही राख्नु।
यहाँ
लु भाउजू नै बस्छ।
होइन नदिनु नानीहरूलाई त, उयो दिनु नि।
अब यी नानीहरूलाई त एक्सट्रिम दिनु हुँदैन। लु अब के गर्नु
ए एनसलाई काजु ल्याइदिएको कान्छाङा
अँ त्यता देखिरहेको छु। के को अर्को
बार्का चौमान्द्र
ऊ दादाको पैसाले कटिङ सक्स किनिदिनु है भन्दै थियो।
ए
के सक्छ अरे?
कटिङ सक्स।
ए।
अनि।
आखिरे हिला घुमा भन्दा।